ए जो रुहो दिल सागर, अब कहूँ चौथा सागर। पट खोल देखो अंतर, पट खोल देखो अंतर। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे की। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी निज घर परमधाम का साथी संगी सुंदर साथ जी, अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण जी, श्री राजी महाराजको अतिशय अनुकम्पा, साह्रै ठुलो कृपा हामी सबैको जीवनमा सधैँ बर्सिरहेको छ। त्यही कृपाको फलस्वरूप, त्यसैको प्रसाद स्वरूप नै हामी मूलमिलावाका 8 सागरको वर्णन श्रवण गर्दैछौँ। सागर ग्रन्थ आज पाँचौँ प्रकरणमा प्रवेश गर्दैछौँ। पाँचौँ प्रकरणमा चौथो सागरको वर्णन हुँदैछ। श्रीराजी महाराजको श्रृङ्गार, त्यो दिदीप्यमान श्रृङ्गार, त्यसको पहिलो मङ्गलाचरणको हामी श्रवण गर्दैछौँ वर्णनको रूपमा। आउनुहोस् अब सुरु गरौँ। चौदे तब की दुनी में, बोलो श्री अखण्ड परमधाम को। चौदे तबक की दुनी में, दुनी में भनेको दुनियाँमा, संसारमा। चौदे तबक भनेको 14 लोक, 14 लोक ब्रह्माण्डको यो जगतमा किन कह्यान अखण्ड हरफ, किन भनेको कसैले पनि, कह्यान अर्थात् वर्णन गर्न सकेको छैन। अखण्ड परमधामको विषयमा हरफ भनेको शब्द, एक शब्द पनि 14 लोक ब्रह्माण्डमा अहिलेसम्म अखण्ड परमधामको विषयमा कसैले पनि वर्णन गर्न सकेको थिएन।
ए हरफ कैसे कहवै,
ए हरफ कैसे कहवही, ए भनेको यी, हरफ अर्थात् शब्द, कैसे कसरी, कहवही वर्णन गर्न सकिन्थ्यो र परमधामको विषयमा एक शब्द पनि कसरी वर्णन हुन सक्थ्यो र?
किन पाइन बकारफ।
किन पाइन अखण्ड तर्फ, किन भनेको कसैले पनि पाइन अर्थात् पाउन सकेको थिएन। अखण्ड घर परमधामको तर्फ भनेको दिशा, कुन दिशामा परमात्मा हुनुहुन्छ, कतातिर हुनुहुन्छ भन्ने कुरा कसैले पनि प्राप्त गर्न सकेको थिएन, जान्न सकेको थिएन।
आया
अनि वर्णन कसरी हुन सक्छ र?
आया इल्म लुन्दनी,
अब वास्तवमा हेर्ने भने इल्म लुदन्नी अर्थात् तारतम्य ज्ञान, धामधनी राज्य महाराजको त्यो दिव्य तारतम्य ज्ञान जबदेखि आएको छ, प्राप्त भएको छ।
कहे साहिबी एक खुदाए।
अब त्यो तारतम्य ज्ञानले के भनेको छ भनेको वर्णन कसरी गरेको छ भने सायदी भनेको साक्षी दिएको छ, एक परमात्माको साक्षी दिएको छ तारतम्य ज्ञानले। पूर्ण ब्रह्म परमात्मा एक हुनुहुन्छ, सबैको मालिक भनेर प्रश्न पारेको छ।
तर्फ पाए हक इलमे,
अब तर्फ भनेको दिशा प्राप्त भएको छ भनेको कुन दिशामा कतातिर हुनुहुन्छ परमात्मा, क्षर अक्षर पारीको त्यो अक्षरातीत घर परमधाममा राज्य महाराज हुनुहुन्छ भन्ने कुरा कहाँबाट थाहा भयो भने धामधनी राज्य महाराजको त्यो दिव्य ज्ञान तारतम्य ज्ञानले त्यो कुरा प्रष्ट पार्यो।
मै बक्का पहुँचिन राहे।
अब महामन्त्रीजी भन्दै हुनुहुन्छ, मैले पनि परमात्मातर्फको त्यो दिशा, परमात्मा कता हुनुहुन्छ भन्ने कुरा मैले तारतम्य ज्ञानले थाहा पाएँ। मैं बक्का पहुँची इन राहे, अथवा म अखण्ड घर परमधाममा पुग्न सकेँ, परमधामको अनुभव गर्न सकेँ, इन राहे यही बाटोबाट, यही तारतम्य ज्ञानको माध्यमद्वारा।
अरस देख्या
अर्श भनेको परमधामको देखिया अर्थात् अनुभव गर्नुभयो। सद्गुरुले पनि त्यो दिव्य घर परमधामको दिव्य अनुभूति गर्नुभयो।
हक सूरत किशोर सुन्दर।
र धामधनी राज्य महाराजको सुरत भनेको स्वरूप कस्तो छ भन्नुभयो सद्गुरुले दर्शन गरेर, किशोर स्वरूप छ, राज्यको स्वरूप किशोर छ, असाध्यै सुन्दरताले भरिएको शोभायमान छ स्वरूप भनेर वर्णन गर्नुभयो।
कहे वाहे दत्त की मार्फत।
कहे वाहिदत की मार्फत, कही वर्णन गर्नुभयो सद्गुरुले। वाहिदत की भनेको अद्वैतको, राज्य महाराजको त्यो अद्वैत स्वरूप, राज्य श्यामाजी ब्रह्मात्मा एउटै अद्वैत स्वरूपमा हुनुहुन्छ भनेर मार्फत भनेको पहिचान, पूर्ण रूपमा पहिचान गर्दै वर्णन गरेर सुनाउनु भयो।
जो अरस के अंदर।
जो अरस के अन्दर, जो अथवा जुन स्वरूप राज श्यामाजीको त्यो दिव्य स्वरूप छ, अरस के अन्दर परमधामको बीचमा, परमधाम भित्र उहाँको जुन दिव्य स्वरूप छ त्यसको वर्णन गरेर सुनाउनु भयो सद्गुरुले।
नदी ताल बाग जानवर।
नदी ताल बाग जानवर, सद्गुरुले त्यहाँको जमुना नदी पुखराज पर्वतबाट निस्केर हौजकोसर तालाबमा गएर एकाकार भएकी जमुना नदी, हौजकोसर तालाब, त्यहाँका बाग बगैँचाहरू, त्यहाँका चैतन्यमय पशुपक्षी जनावरहरूको विषयमा वर्णन गर्नुभयो।
जो अरस की हकीकत।
जो अरस की हकीकत, हकीकत भनेको यथार्थ ज्ञान, जो परमधामको त्यहाँका जमुनाजी, हौजकोसर तालाब, बाग बगैँचाहरू, ती साराको सबैको यथार्थ ज्ञान जुन छ त्यो प्रष्ट पार्नुभयो।
उहल दै साहेबी।
सद्गुरुले दै साहेदी भनेको साहेदी साक्षी दिनुभयो। आफूले दर्शन गरेर अनुभूति गरेर सद्गुरुले त्यहाँका एक एक चिजहरूको साक्षी दिनुभयो।
हक हादी खास उमत।
राजी श्यामाजी खास उमत, धामधनी राजी महाराज, श्यामा महारानी अनि खास उमत अर्थात् ब्रह्मात्माहरू, उहाँहरूको विषयमा साक्षी दिनुभयो सद्गुरुले।
मोहम्मद पहुँचे अरस में।
जब सन्देश परमधामको सन्देश लिएर आउने सन्देशवाहक स्वरूपले ध्यानको माध्यमद्वारा परमधाममा जब पुग्नुभयो,
देखी हक सूरत।
देख्नुभयो उहाँले धामधनीको स्वरूपको दर्शन गर्नुभयो, सुरत अर्थात् स्वरूपको दर्शन गर्नुभयो।
हौज जोए बाग जानवर।
हौज जोए बाग जानवर, अनि उहाँले दर्शन गरेर वर्णन गर्नुभयो हौजको तालाबको विषयमा, जोए जमुनाजीको, त्यहाँका बाग बगैँचाहरू, वन उपवनहरू र जानवर, चैतन्यमय जानवर पशुपक्षीहरूको विषयमा वर्णन गर्नुभयो।
कही सब हक मार्फत।
अनि कही वर्णन गर्नुभयो सबै धामधनीको पूर्ण पहिचान मार्फत पूर्ण पहिचान गर्दै वर्णन गरेर सुनाउनुभयो।
देखी अमरद जुल्फे हक की।
देखी अमृत जुल्फे धनीकी, अनि उहाँले देख्नुभयो वर्णन गरेर कस्तो छ स्वरूप धामधनीको। अमृत भनेको किशोर स्वरूप छ, जुल्फे भनेको लामा लामा केश राशि, काला केश राशिहरू, अनि धामधनीको त्यो दिव्य श्रृङ्गार शोभाको वर्णन गर्नुभयो।
और बहुत करे मजकूर।
और बहुत करी मजकुर, अनि त्यस्तो किशोर स्वरूप दिव्य स्वरूपको दर्शन गरेर वर्णन गर्नुभयो। बहुत करी मजकुर, मजकुर भनेको चर्चा गर्नुभयो त्यसको विषयमा।
कही बातें जाहिर बातुन।
कही बातें जाहेर बातुन, अब त्यसपछि दर्शन पश्चात कही वर्णन गर्नुभयो त्यहाँको कुराहरू, जाहेर कति कुरा प्रष्ट रूपमा प्रकट रूपमा, कति बातुन भनेको अप्रकट रूपमा अप्रत्यक्ष रूपमा त्यहाँका अनुभूतिहरूको वर्णन सुनाउनुभयो।
पहुँचके हक हजुर।
पहुँच के धनी हजुर, धामधनी राज्य महाराजको पासमा पुगेर ध्यानको माध्यमद्वारा दर्शन गर्दै अनुभूति गर्दै वर्णन गर्नुभयो।
ए साहिदी आई इन विध की,
हे साहेदी आई न विदकी, ए साहेदी यो साक्षी, आई भनेको आयो अथवा प्राप्त भयो, इन विधकी यस्तो प्रकारले सन्देशवाहक स्वरूपले पनि साक्षी दिनुभयो दर्शनको माध्यमद्वारा।
कहे पूरा एक मर्द बरहक।
अनि के भन्नुभयो उहाँले भनेको बरहक भनेको चाहिँ सर्वश्रेष्ठ, सबैभन्दा उत्तम सर्वोत्तम स्वरूप धामधनी राज्य महाराजको सर्वोत्तम स्वरूप एक हुनुहुन्छ, पूर्ण ब्रह्म परमात्मा सर्वश्रेष्ठ हुनुहुन्छ भनेर उहाँले प्रश्न पार्नुभयो।
सो क्यों शुद्ध परे बिना
सो क्यों सुध परे बिना इल्म, बिना इल्म अर्थात् बिना तारतम्य ज्ञानले क्यों शुद्ध परे, त्यसको विषयमा कसरी शुद्धि पहिचान हुन सक्छ र सामान्य रूपमा यसको लागि त तारतम्य ज्ञान रूपी चाबी चाहिन्छ।
हक इल्मे करी बेशक।
धनी इलमे करी बेसक, धामधनी राज्य महाराजको दिव्य ज्ञान तारतम्य ज्ञानले मात्रै करी बेसक यी सारा कुराहरूको जिज्ञासा शान्त पार्दछ, शङ्कालाई समाधान गरेर धामधनीको दिव्य स्वरूपको विवेचना गर्दछ।
मोह की फुरमान में,
अब परमात्माको सन्देश लिएर आउने सन्देशवाहक स्वरूप जो हुनुहुन्छ उहाँले आफ्नो धर्मग्रन्थहरूमा उल्लेख गर्नुभयो। कही तीन सुरत, अब परमात्माको तीनवटा स्वरूपको विषयमा वर्णन गर्नुभयो।
कही तिन सुरत।
उहाँले अलग अलग स्वरूप समय समयमा आएको स्वरूपको विषयमा चर्चा गर्नुभयो।
बसरी मलकी और हकी,
अब कुन कुन स्वरूप हुन् तीनवटा स्वरूप? एउटा स्वरूप चाहिँ सन्देश सबैभन्दा पहिले परमधामको सन्देश लिएर आउने सन्देशवाहकको स्वरूप भयो। दोस्रो स्वरूप चाहिँ सद्गुरु श्री देवचन्द्रजी महाराजको स्वरूप भयो, जसले तारतम्य ज्ञान लिएर आउनुभयो। र तेस्रो स्वरूप चाहिँ महामती श्री प्राणनाथजीको स्वरूप भयो, जसले चाहिँ तारतम्य ज्ञानलाई जगतमा फैलाएर संसारमा फैलाएर अखण्ड मोक्षको मार्ग प्रशस्त गरिदिनु भयो।
एक अब्बल दो आखरत।
एक अब्बल दो आखरत, यी तीन स्वरूपमा एक स्वरूप चाहिँ पहिलाको ब्रह्मात्माहरू अवतरण हुनुभन्दा पहिलाको सन्देशवाहकको स्वरूप र दो आखरत भनेको दुईटा स्वरूप चाहिँ पछिका अर्थात् सद्गुरु र प्राणनाथजी चाहिँ पछि अवतरित हुनुभयो।
मेरी रूह जो वर्णन करत है,
मेरे रूह जो वर्णन करता है, महामतीजी भन्दै हुनुहुन्छ, हे सुन्दर शाहजी, मेरी रूह मेरो आत्माले जुन देख्दछ, जुन वर्णन गर्न चाहन्छ, त्यो सबै नै सद्गुरुको कृपाले हो।
करी धादियों मेहरबानंगी।
त्यो सबै नै कसको कृपा भने श्यामा स्वरूप सद्गुरुको कृपा हो। सद्गुरुले मलाई जे जे जुन जुन रूपमा भित्री आँखा खोलिदिनु भयो त्यो सबै नै कृपाद्वारा वर्णन हुन सक्यो।
ना तो अब्बल से आज लग,
नातो अब्बल से आज लग, नातो भनेको नत्र त अब्बल से सुरुदेखि आज लग अहिलेसम्म त्यो कसैले पनि वर्णन गर्न सकेको थिएन।
कहूँ जाहिर न बका की।
कहूँ जाहेर न अखण्ड कि, अखण्ड घर परमधामको विषयमा अहिलेसम्म कतै पनि कसैले पनि प्रकट गर्न सकेको थिएन।
आत्मा चाहे वर्णन
आत्मा चाहे वर्णन गरौँ। सुन्दर साथजी, मेरो आत्माले चाहना गर्दछ कि वर्णन गरौँ, परमधामको दिव्य वर्णन गरेर सुनाऊ भन्ने चाहना गर्दछ।
श्री जुगल किशोर विध दोए,
जुगल किशोर विधदोए, जुगल किशोर श्रीराजी श्यामाजीको स्वरूपको विध दोए, दुई प्रकारको स्वरूप, राज्यको स्वरूप अनि श्यामाजीको स्वरूपले यसलाई दुई प्रकारले अलग अलग ढङ्गले वर्णन गरेर सुनाऊ जस्तो चाहन्छ।
ए दोए वर्णन
ए दोय वर्णन कैसे करूं, यी दुई प्रकारको स्वरूपको, दुई स्वरूपको वर्णन कैसे करूं, कसरी वर्णन गरेर सुनाउन सकिन्छ र?
दोऊ एक कहावत सोए।
दो एक कहावत सोए, वास्तवमा हेर्ने हो भने दुईटी स्वरूप एउटै हो। एक कहावत सोए, सोए धामधनी राजी महाराजको स्वरूप, उहाँकै अङ्गना स्वरूप श्याम महारानीजी हुनुहुन्छ, श्यामा महारानी। त्यसबाट दुईटै स्वरूप यथार्थमा एउटै हुनुहुन्छ। कसरी वर्णन गर्नु दुई स्वरूपको?
वर्णन होए इल्म से।
वर्णन होए इल्म से, सुन्दर शाहजी इल्म से तारतम्य ज्ञानद्वारा मात्रै वर्णन होए युगल स्वरूप राजी श्यामाजीको वर्णन हुन सक्दछ।
जो इल्म हक का।
जो इल्म धनिका होए, जुन चाहिँ तारतम्य ज्ञान छ राजी महाराजले दिएको, स्वयं धाम धनीले सद्गुरुको माध्यमद्वारा दिनुभएको तारतम्य ज्ञान छ, त्यसले मात्र यथार्थमा राजश्यामाजीको युगल स्वरूपको वर्णन हुन सक्दछ।
एक देखाऊं बातुन में।
एक देखाउँ बातुन में, बातुन में भनेको भित्री रूपमा, एक देखाउँ राजश्यामाजीको दुईटै स्वरूप एउटै स्वरूप हो भनेर भित्री रूपमा हामी बुझ्दछौँ।
जाहिर वर्णो दोए।
जाहेर वर्णवो दोए, अनि जाहेर रूपमा चाहिँ प्रकट रूपमा चाहिँ वर्णवो दोए, दुई स्वरूपलाई म वर्णन गर्दछु। दुवै स्वरूपको यथार्थमा भित्री रूपमा चाहिँ एउटै स्वरूप हो र जाहेर रूपमा चाहिँ लीलाको आधारमा, अलग अलग लीलाको आधारमा दुई स्वरूपको वर्णन गर्दछु।
रूह चाहे बका स्वरूप की।
रूह चाहे अखण्ड स्वरूप की, रूह चाहे सुन्दर शाहजी मेरो आत्मा चाहन्छ अखण्ड स्वरूप परमधामको त्यो दिव्य स्वरूपको, राज्य महाराजको अखण्ड शाश्वत स्वरूपको वर्णन गर्न चाहन्छ।
वर्णन करूं जिमि।
वर्णन गरौँ जिमिन, जिमिन यही जमिनमा यही संसारमा बसी बसी संसारकै झुठो जिब्रोले वर्णन गरौँ जस्तो लाग्दछ।
इल्म बिना लुंदरी खुदाई से।
अब कसरी त्यो वर्णन सम्भव छ भने राज्य महाराजको धामधनीको ज्ञान, अद्वितीय ज्ञान, तारतम्य ज्ञानद्वारा मात्र त्यो सम्भव छ।
जो कबहु न सुनिया कीन।
जो कबहु न सुनिया किन्न, जो भनेको जुन तारतम्य ज्ञानको विषयमा कबहु कहिले पनि नसुनिया, सुनेको थिएन यो जगतले, किनभने कसैले पनि यो जगतको बिचमा कसैले पनि त्यो तारतम्य ज्ञानको विषयमा सुनेको थिएन।
जिन जानो ए वर्णन।
जिन जानो ए वर्णन, जिन जानो हे सुन्दर साजी, जिन जानो कसैले पनि यो कुरा नबुझ्नु। यसको वर्णन चाहिँ यो जुन वर्णन हुँदैछ त्यो कुनै एउटा मनुष्यको सामान्य रूपमा वर्णन हुँदै छैन। त्यस भएर तपाईहरूले यस प्रकारले बुझ्नुहोला।
करत आदमी का।
करत आदमीका, एक सामान्य मनुष्यको वर्णन हुँदैछ, मनुष्यको स्वरूपको वर्णन हुँदैछ भन्ने कुरा नसम्झनुहोला।
ए सब थे न्यारा सुभान जो।
ए सब थे न्यारा सुभान जो, ए सब थे न्यारा सबैभन्दा पर रहनुहुने, क्षर अक्षरभन्दा पनि पर अक्षरातीत दिव्य घर परमधाममा रहनुहुने प्रियतम धाम धनीको दिव्य स्वरूपको वर्णन हो यो।
अरस अजिम में बका।
परमधाम में अखण्ड, अखण्ड घर परमधाममा रहनुहुने राजश्यामाजीको दिव्य स्वरूपको वर्णन हो यो। अरस अजिम में अबका जिन जानो ए वर्णन करत आदमी का, ए सब थे न्यारा सुभान जो, अरस अजिम में बका परम धाम में अखंड। बोलो श्री अखंड परम धाम को प्रणाम प्रणाम।